एनएमबी ब्याङ्कले चाहिँ राम्रो ग्रोथ गर्यो, 48%को ग्रोथ छ, एनपिए म्यानेजेबलै छ, थोरै साइजमा अलिकति देखिए पनि। हजुरको डिभिडेन्ड पे आउट नै डबल डिजिटमा गयो।
हाम्रो बैंकरको पनि र हाम्रो चाहिँ व्यावसायिक क्षेत्रको पनि एउटा चाहिँ कस्तो खालको छ भने अलिकति सर्ट टर्ममा अहिले तत्कालै केही चाहिँ गरिहालौँ भन्ने खालको चाहिँ एउटा किसिमको हेबिट बानी अप्रोच चाहिँ देखिन्छ।
कहाँ बिगारेका रहेछन् र हामीले 5-7 वर्षमा चाहिँ यस्तो खालको यो साइकल चाहिँ भोगिरहनु पर्ने।
हाम्रो कस्तो छ भने एभ्री क्वार्टर अब जित्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट। कोभिडको पश्चात चाहिँ जुन लिक्विडिटी एक ब्याक क्रिएट भएको थियो, त्यो सप्रेस डिमान्डलाई क्याटर गर्नको लागि चाहिँ त्यो बेलामा अलिकति एग्रेसिभ भएर चाहिँ ब्याङ्कहरूले लोन दिएका नतिजाहरू पनि हामीले चाहिँ भोगेका छौँ र अहिले पनि त्यसको पेन चाहिँ सम्पूर्ण ब्याङ्किङ जगतले क्यारी गरिरहेछ।
जस्तो ब्याङ्करहरूले त त्यो सिकेको पाठ सिकेको जस्तो देखिँदैन।
फेरि त्यो प्रभाव गर्दा 14% 15%मा गर्दाखेरि इन्डस्ट्रीहरूलाई, उत्पादनमूलक क्षेत्रलाई परेको इम्प्याक्टहरू पनि हामीले नै भोगेका हो।
नमस्कार, बिजमान्डु डिस्कोर्समा आज हामीसँग हुनुहुन्छ एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द घिमिरे सरलाई स्वागत छ। सर, आउँदा आउँदै जस्तो एनएमबी ब्याङ्कले चाहिँ राम्रो ग्रोथ गर्यो है, 48%को ग्रोथ छ, एनपिए म्यानेजेबलै छ, थोरै साइजमा अलिकति देखिए पनि, अनि हजुरको डिभिडेन्ड पे आउट नै डबल डिजिटमा गयो होइन।
हजुर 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 हजुर
यो राम्रो सङ्केतहरू सँगै सरको पर्फर्मेन्सको पहिलो वर्ष सुरु भयो भनेपछि कस्तो के के ब्याकग्राउन्डले हजुरलाई चाहिँ आउँदा आउँदै सपोर्ट गर्यो?
हजुर हजुर।
यो संयोग हो कि यो के हो?
अब यसलाई संयोग मात्रै त नभनौँ मेरो विचारमा, किनभने एउटा ब्याङ्कलाई बिस्तारै चाहिँ एउटा चाहिँ प्रगतिको बाटोमा चाहिँ अगाडि बढाउने क्रममा हामीले धेरै कुराहरूलाई विचार गरेर काम गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ मेरो व्यक्तिगत रूपमा भन्दा पनि ओभरअल चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ काम गर्ने सम्पूर्ण कर्मचारीहरूको कलेक्टिभ एफर्ट्सको नतिजा हो। अब हामीले विगतमा एनएमबी ब्याङ्कलाई यो लेभलमा लिएर आउनको लागि चाहिँ धेरै नै मेहनतहरू गरेका छौँ र यसको लागि चाहिँ म मिडियाकर्मी चाहिँ जति पनि चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने एनएमबी ब्याङ्कको विषयमा यहाँहरूले सधैँभरि पोजिटिभ न्युजहरू चाहिँ छापिदिनु भयो, जनतालाई एनएमबी ब्याङ्कले लिएका चाहिँ सकारात्मक पहल कदमीहरूको विषयमा सुसूचित गराउने कार्य गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई चाहिँ विशेष धन्यवाद छ। अब एनएमबी ब्याङ्कले धेरै वर्ष अगाडिदेखि नै यहाँहरूलाई पनि सम्झना छ अलिकति यो रेस्पोन्सिबल ब्याङ्किङको एजेन्डा र हामीले ब्याङ्किङ गर्दाखेरि चाहिँ प्रफिटलाई मात्रै चाहिँ प्रायोरिटीमा नराखेर पिपुल, प्लानेट र प्रस्पेरिटी तिनै कुरोलाई चाहिँ अँगाल्दै अगाडि बढ्नुपर्छ र आफ्नो ब्याङ्किङ क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोकेको ब्याङ्क हो। हामी Global Alliance for Values and Banking भन्ने चाहिँ जुन इन्टरनेसनल अलायन्स छ, जसले चाहिँ पिपुल, प्लानेट र प्रस्पेरिटीको वकालत गर्छ, त्यो Global Alliance for Banking on भ्यालुजको पनि हामी चाहिँ मेम्बर हो। नेपालको चाहिँ एकमात्र मेम्बर हो हामी आजसम्म आउँदाखेरि। अब एनएमबी ब्याङ्कलाई यो बाटोमा पुर्याउनका लागि चाहिँ मैले सिइओ हुनुभन्दा अगाडिदेखि नै पनि आफ्नो चाहिँ तर्फबाट चाहिँ योगदान गरेको थिएँ र सिइओ भइसकेपछि पनि त्यो कुरोले चाहिँ एउटा चाहिँ क्रमिकता पायो र हामीले धेरैवटा प्यारामिटरमा अलिकति फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ मिहिनेत गऱ्यौँ र एनपिएलको रिकभरी पनि हाम्रो चाहिँ राम्रो भएको छ। त्यसको लागि हामीले पहिलेभन्दा अलिकति अझै नै मिहिनेत चाहिँ चैत 1 गतेदेखि नै भनौँ, त्यसले चाहिँ हाम्रो थर्ड क्वार्टरमा पनि एउटा लेभलको चाहिँ कमब्याक गर्नलाई चाहिँ एउटा चाहिँ हेल्प गरेको थियो भने फेरि चाहिँ त्यो वैशाख कम्प्लिट चाहिँ वैशाख जेठ असार चाहिँ फुल क्वार्टर चाहिँ हामीले काम गर्दाखेरि हामी अलिकति फरक ढङ्गको चाहिँ अवस्थामा चाहिँ पुग्न सफल भएको हो। र हामीले चाहिँ फिज एन्ड कमिसनमा पनि एउटा लेभलको ग्रोथ छ यहाँहरूले हेर्नुभयो भने, र एनआइआई नेट इन्ट्रेस्ट इन्कममा पनि एउटा लेभलको ग्रोथ छ भन्दा यो समग्र रूपमा चाहिँ हामीले गरेका प्रयासहरूको नतिजा हो भनेर भन्न ठान्छु मैले।
जस्तो सरले ब्याङ्किङ भनेको लिडरसिप सम्हाल्दै गर्दाखेरि त अब चुनौतीहरू धेरै थियो, एनपिएल लेभल बढिरहेको थियो ब्याङ्कहरूको होइन, अनिश्चित नै थियो नि होइन, नयाँ गभर्नर आइसक्नु भएको थिएन क्यार होइन, डिरेक्सन कता जान्छ भन्ने पनि थिएन, अलिकति सेन्ट्रल ब्याङ्कमा पनि नेतृत्व फेरि पोलिसीहरू अलिकति फ्लेक्सिबल पनि भए र त्यो बेला आम्दानी सुस्त हुने, खराब कर्जा बढ्ने होइन, त्यो बेला नेतृत्व लिँदै गर्दा त अलिकति निराशा त उयो हतोत्साहित त हुनुहुन्थ्यो होला नि, कस्तो थियो?
हजुर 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 हो। हतोत्साहित त वास्तवमा थिइनँ मैले चाहिँ यहाँलाई भन्नुपर्दाखेरि त्यस्तो अवस्था थिएन, किनभने म त एनएमबी ब्याङ्कमा विगत 16 वर्षदेखि नै चाहिँ कार्यरत थिएँ र चाहिँ यहीँ काम गर्दा गर्दै सिओ भएको हो भन्दाखेरि हाम्रो चाहिँ यहाँको चाहिँ वस्तुगत अवस्थासँग एकदमै अब चाहिँ म जानकार थिएँ र मैले डेपुटी सिओको रोलमा चाहिँ काम गर्दाखेरि पनि म विशेषतः चाहिँ बिजनेसको पोर्टफोलियोहरू चाहिँ मैले चाहिँ हेर्ने चाहिँ मौका पाएको थिएँ।
हो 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 हो।
त्योभन्दा अगाडिदेखि नै पनि मैले विशेषतः चाहिँ प्रदेशहरूको बिजनेस, ब्रान्चको बिजनेसहरू चाहिँ धेरै वर्षदेखि चाहिँ हेर्दै आएको भनेर भन्दाखेरि त्यस्तो एकदमै सरप्राइज त सिओ भइसकेपछि पनि कुनै पनि चिज सरप्राइजको रूपमा चाहिँ मेरो लागि त आएन नै। तर अलिकति सिओको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो अब डेपुटी सिओको आँखाले हेर्ने भन्दा सिओको आँखाले हेर्ने ग्यापहरू चाहिँ प्रब्लमको आइडेन्टिफिकेसन र त्यसको सोल्युसन दिने तरिकाहरू चाहिँ थोरै चाहिँ फरक हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ अहिले चाहिँ आउँदाखेरि। तर यसलाई धेरै नै एकदमै हतोत्साहित भन्दा पनि यो सम्हालिएर
भनेको मैले अलिक राइट शब्द लिन मैले अलिअलि मान्छेलाई हुन्छ नि कन्फिडेन्ट अलिकति
कन्फिडेन्सको लेभलमा त कमी होइन, तर चुनौती चाहिँ छ, यद्यपि पनि छ।
छ।
यो विगत क्वार्टरसम्म मात्रै थियो भन्ने पनि होइन। हाम्रो मुलुकमा अब यहाँलाई थाहा नै छ, अलिकति म्याक्रो इकोनोमिक अलिकति सिनेरियोले जुन माइक्रो सेक्टरहरूलाई पोजिटिभ प्रभाव पार्नुपर्छ, त्यहाँबाट चाहिँ एक लेभलको चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुनुपर्छ। हामी बढी आशा गर्छौँ हामी माइक्रो सेक्टरमा चाहिँ काम गर्ने प्राइभेट अर्गनाइजेसनहरूले, प्राइभेट कमर्सियल अर्गनाइजेसनहरूले। तर त्यहाँ कहिलेकाहीँ म्याक्रो लेभलले चाहिँ सही ढङ्गबाट चाहिँ त्यो परिणाम, आशातीत परिणाम चाहिँ नदिँदाखेरि हाम्रो चाहिँ अलिकति चाहिँ स्ट्रगल, च्यालेन्जहरू चाहिँ त्यहाँ चाहिँ हुँदो रहेछ। त्यो पनि अनुभूति चाहिँ अलि अलि स्पष्ट ढङ्गबाट चाहिँ भइरहेको छ अहिले।
त्यस्तो अर्थतन्त्र त अलिकति 2-3 वर्ष त हामीले सबैले भोगेकै कुरा भइहाल्यो, त्यसको असर अब एनएमबी ब्याङ्कमा पनि देखियो होइन। तर सँगसँगै तुलनात्मक रूपमा एनएमबी ब्याङ्कमा चाहिँ इन्डस्ट्रीको 20वटा ब्याङ्क 22, 21वटा ब्याङ्क थियो त्यतिखेर त, पछि 20 भयो। तुलनात्मक रूपमा त एनएमबीमा अलिकति कम असरहरू हामीले देख्यौँ
हो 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 हो।
डेटामा होइन। अघिल्लो सिओले अब ठिकठाकै छोडेर जानुभएको रहेछ कि अब त्यसमा अलिकति गर्न सकेको भए त्यतिखेरै सम्हालिन सकिन्थ्यो।
त्यस्तो भन्दा पनि के चाहिँ हुन्छ होला जस्तो लाग्छ भने हरेक लिडरसिपको चाहिँ हिसाबमा कुरा गर्दा अघिल्लो सिओले आफ्नो तर्फबाट जे जति योगदान गर्न सकिन्छ एउटा प्रोफेसनल हिसाबले धेरै नै राम्रा कामहरू चाहिँ गरेर जानुभएको। इनफ्याक्ट उहाँसँगै मैले काम गरेँ हो। करिब करिब मैले 16 वर्ष काम गर्ने मौका पाएँ, उहाँले चाहिँ 17 वर्ष जति गर्नुभयो, मैले चाहिँ उहाँसँग 16 वर्ष काम गर्ने मौका पाएँ भन्दाखेरि मैले पनि अब सिकेको, जानेको, बुझेको अथवा चाहिँ यो ब्याङ्कलाई बुझ्ने क्रममा चाहिँ जे जति मौका पाएँ आफूलाई पनि चाहिँ ग्रो गर्नलाई, त्यो त उहाँ सँगसँगै काम गर्दाखेरि नै पाएको हो। भनेर भन्दा मैले आज अब मूल्याङ्कन गर्दाखेरि मेरो हिसाबले हेर्दाखेरि उहाँ चाहिँ एकदमै प्रोफेसनल एउटा चाहिँ सिओ हो र आफ्नो क्षेत्रबाट जे जति चाहिँ योगदान दिन सकिन्थ्यो, जे जति सम्भव थियो उहाँले दिएर जानुभएको छ एनएमबी ब्याङ्कको लागि। सो यसको चाहिँ जहिले पनि हामी उच्च कदर र उच्च मूल्याङ्कन गर्छौँ। तर के चाहिँ हुँदो रहेछ भने जहिले पनि अब त्यो नयाँ लिडरसिप चेन्ज भइसकेपछि हाम्रो त्यो हामीले देख्न नसकेका कुराहरू चाहिँ फेरि फरक आँखाले हेर्दाखेरि नयाँ नयाँ चिजहरू पनि देखिँदो रहेछ। र अहिलेको चेन्जिङ पर्सपेक्टिभमा अहिले चाहिँ विशेष रूपमा सस्टेनेबल ब्याङ्किङको एउटा एजेन्डा र डिजिटाइजेसनले चाहिँ जुन ब्याङ्किङको ल्यान्डस्केपलाई डिस्टर्ब गरिरहेको छ त्यो चिजलाई जोडेर अलिकति फरक ढङ्गबाट विश्लेषण गर्दाखेरि चाहिँ नयाँ खालका चुनौतीहरू र नयाँ खालका सम्भावनाहरू पनि देखिन्छ। अब मैले गर्ने भने चाहिँ ती विगतमा चाहिँ सम्पूर्ण समेट्न नसकेका छुटेका केही कुराहरूलाई कन्टिन्युटी दिएर अलिकति फरक ढङ्गबाट अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यस कारण विगतमा पनि राम्रै भएको हो र यसपछि पनि अब एनएमबी ब्याङ्क लगातार अगाडि बढ्दै जान्छ भन्ने नै चाहिँ मलाई पनि विश्वास छ र मैले त्यही नै गर्ने हो।
त्यो सेकेन्ड म्यान थर्ड म्यान हुँदाखेरि हजुरले चाहिँ अब बाहिरको मान्छेलाई जवाफ दिनु पर्दैन थियो, इभन रेगुलेटरलाई पनि फेस गर्नु पर्दैन थियो होइन।
हजुर हो, हजुर हजुर
त्यस हिसाबले विश्लेषण गर्दा अब यो बिचमा त हजुरको ब्याङ्किङ करियरमा धेरै खालको उतार चढावहरू देख्नुभयो होइन।
हजुर हो।
हाम्रा ब्याङ्करहरू होइन, हाम्रा रेगुलेटरहरू, अन्य जस्तो ऋणी नै भयो, अन्य अन्य पार्टीहरू होइन, सब ब्याङ्कसँग डाइरेक्ट ठोक्किनेहरू कहाँ बिगारेका रहेछन् र हामीले 5-7 वर्षमा चाहिँ यस्तो खालको यो साइकल चाहिँ भोगिरहनु पर्ने।
हजुर, एकदमै सान्दर्भिक प्रश्न हो यो।
इनफ्याक्ट हिजो पनि यस्तै एउटा छलफलमा मैले चाहिँ यो कुरोमा थप केही कुरोहरू भन्ने पनि मौका पाएको थिएँ। हाम्रो ब्याङ्करको पनि र हाम्रो चाहिँ व्यावसायिक क्षेत्रको पनि एउटा चाहिँ कस्तो खालको छ भने अलिकति सर्ट टर्ममा अहिले तत्कालै केही चाहिँ गरिहालौँ भन्ने खालको चाहिँ एउटा किसिमको हेबिट बानी अप्रोच चाहिँ देखिन्छ, जसले चाहिँ अलिकति लङ टर्ममा एउटा सम्हालिएर जाँदाखेरि फाउन्डेसनमा चाहिँ नै गएर सुधार गर्दाखेरि चाहिँ हामी छोटो छोटो चाहिँ त्यो साइकलहरूको चाहिँ इम्प्याक्टमा पर्दैनौँ। त्यो चिजहरूमा हामी चुकेकै हो विगतमा जस्तो लाग्छ मलाई। हामी कोभिडको पश्चात चाहिँ जुन लिक्विडिटी एक ब्याक क्रिएट भएको थियो, त्यो सप्रेस डिमान्डलाई क्याटर गर्नको लागि चाहिँ त्यो बेलामा अलिकति एग्रेसिभ भएर चाहिँ ब्याङ्कहरूले लोन दिएका नतिजाहरू पनि हामीले चाहिँ भोगेका छौँ र अहिले पनि त्यसको पेन चाहिँ सम्पूर्ण ब्याङ्किङ जगतले क्यारी गरिरहेछ। र ऋणीहरू अथवा व्यावसायिक क्षेत्रहरूमा पनि मैले भन्दाखेरि कस्तो भयो भने तत्कालै एक किसिमको सहजता हुने खालका चाहिँ नीतिहरू आइदियोस्, तुरुन्तै केही न केही चाहिँ तत्कालिक लाभ भइदियोस् भन्ने किसिमको चाहिँ एउटा चाहिँ माइन्डसेट देखिन्छ। यसको समाधान के हो भने हामीले अलिकति लङ टर्म भिजन लिएर चाहिँ अगाडि बढ्नुपर्छ र यो त्यति बेला सम्भव हुन्छ जति बेला हामी ब्याङ्किङ जगतले पनि हामीबाट प्रभावित कर्जाहरू चाहिँ रियल इकोनोमीमा सकारात्मक प्रभाव पर्ने किसिमबाट चाहिँ हामीले त्यो यदि हाम्रो सम्पूर्ण लगानीलाई त्यसै गरी नै प्रवाह गरेर च्यानलाइज गरेर अगाडि बढ्यौँ भनेदेखि धेरै नै यसले सकारात्मक प्रभाव दिन्छ र लङ टर्ममा गएर हामीले यो जुन विगतमा लिक्विडिटी क्राइसिस भोग्यौँ, अहिलेको एनपिएलको प्रेसर भोगिरहेको छौँ, यस्ता चिजहरू चाहिँ हामीले चाहिँ भोग्नु पर्दैन जस्तो लाग्छ मलाई।
जस्तो ब्याङ्करहरूले त त्यो सिकेको पाठ सिकेको जस्तो देखिँदैन। इभन गलत टाइममा गलत प्रेसक्रिप्सन राष्ट्र ब्याङ्कको पनि, हजुरहरूको पनि, अब ऋणीहरूलाई त यो दुइटाको चिजबाटै अगाडि बढ्ने भइहाल्यो होइन, किन यस्तो चाहिँ हुन्छ सर?
हजुर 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 हजुर। अब एउटा कुरो
थाहा छ यो गर्नु हुँदैन,
हो, यहाँले भन्नुभएको कुरो चाहिँ एकदमै सही हो। अब अलिकति हाम्रो चाहिँ कस्तो छ भने ओभरअल म्याक्रो इकोनोमीको जुन पाइ छ र हाम्रो बिएफआइजहरूको जुन काउन्ट छ र अहिले हाम्रो जुन क्यापिटलको बेस छ, त्यसलाई चाहिने चाहिँ जुन चाहिँ एपेटाइट बमोजिमको जुन बिजनेस छ नि, त्यो बिजनेस चाहिँ म्याक्रो इकोनोमिक चाहिँ एउटा सिचुएसन सिनेरियोले क्रिएट गरिरहेको चाहिँ देखिँदैन। त्यसमा चुनौती का कुराहरू, चुनौतीका चाङ छन् मैले भन्नुपर्दाखेरि। त्यसले गर्दाखेरि के भयो भने सर्भाइभलको लागि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ इन्टरनल एउटा कम्पिटिसन चाहिँ एउटा चाहिँ अलिकति त्यो ब्याटल चाहिँ धेरै इन्टेन्सिभ काइन्ड अफ ब्याटल चाहिँ चलेको छ ब्याङ्कहरूको बिचमा, जसले प्राइस वार चल्ने अनि तल जाँदा जाँदै विगतमा यहाँले देख्नुभएको होला बेस रेटभन्दा पनि तल गएर कर्जा चाहिँ प्रभावित गर्ने, त्यस्तो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
अब अहिले नै सुरु भइसक्यो।
हामीले त गरेको छैन र मलाई गर्नु हुँदैन भन्ने लाग्छ यो कुरा चाहिँ, यस्तो कुराहरू। र त्यसै गरिकन डिपोजिटको केसमा पनि हामीले डिपोजिटको कम्पिटिसनले डिपोजिटका रेटहरू 12% 13% पुग्ने पनि अवस्थाहरू चाहिँ हामीले देख्यौँ। र त्यत्रो महँगो डिपोजिट ल्याइसकेपछि त्यही डिपोजिटको ल्याएर हामीले चाहिँ ऋण प्रवाह गर्ने हो। फेरि त्यो प्रवाह गर्दा 14% 15%मा गर्दाखेरि इन्डस्ट्रीहरूलाई, उत्पादनमूलक क्षेत्रलाई परेको इम्प्याक्टहरू पनि हामीले नै भोगेका हो। भनेर भन्दाखेरि हाम्रा यस्ता चाहिँ अलिकति भनौँ न सम्हालिएर नगरेका खालका क्रियाकलाप र चाहिँ अलिकति कम्पिटिसन, जुन कम्पिटिसन त्यो चाहिँ अननेचुरल अन्नेसेसरी कम्पिटिसनहरूमा जाँदाखेरि चाहिँ त्यसले सम्पूर्ण अर्थव्यवस्थामा सिर्जना गरेका अप्ठ्याराहरूलाई पनि बुझेर ब्याङ्किङ क्षेत्रले अलिकति रेस्पोन्सिबल ब्याङ्किङको एजेन्डा क्यारी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हाम्रो चाहिँ यस्तो हो, यो फोरकास्ट गर्ने क्यापासिटी चाहिँ अलिकति चाँडो चाँडो नाफा गरिहालौँ, ग्रोथ गरिहालौँ, फलानाभन्दा राम्रो ब्यालेन्स सिट देखाइहालौँ भन्दा भन्दै त्यो फोरकास्ट गर्ने चाहिँ क्यापासिटी कमजोर भएको
हो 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 हो, अवश्यै हो। हाम्रो कस्तो छ भने एभ्री क्वार्टर अब जित्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट पनि छ।
हो छ।
त्यो पनि गलत हो भन्छु म चाहिँ भन्दाखेरि, किनभने हामीले फाउन्डेसनमै सुधार गरेर जाँदाखेरि त्यो क्वार्टर टु क्वार्टर भन्ने कुरोको विषयवस्तु नै रहँदैन, त्यो आफै मिलेर जाने हुन्छ। त्यसकारण समग्र चाहिँ फाउन्डेसनमै हेर्नुपर्छ हामीले र हाम्रा चाहिँ सम्पूर्ण प्यारामिटर्सहरू, ग्रोथका ड्राइभर्सहरूलाई सही ढङ्गबाट चाहिँ हामीले परिचालित गऱ्यौँ भने हाम्रो आशातीत सफलता सम्भव हुन्छ। त्यही नै देख्छु म, त्यही नै हो हाम्रो अलिकति अनुशासित ब्याङ्किङ भएन।
यो अहिले हामीले भर्खरै अब 5-7 वर्षवाला सङ्कटको कुरा गऱ्यौँ होइन, अब यो फेरि पनि अब त अर्को सङ्कट कहिले आउँछ भनेर गर्ने बेला भइसक्यो होइन।
हजुर, आउनु हुँदैन भन्ने मान्यता राख्नुपर्छ।
अबको सङ्कट चाहिँ कस्तो खालको होला त? अब हामी त पाठ त सिक्दैनौँ, त्यही दोहोरिने हो कि अलिक नयाँ खालको आउँछ?
अब आजैबाट भन्दाखेरि जुन लेभलको चाहिँ सरप्लस लिक्विडिटी छ अहिले चाहिँ अब हाम्रो चाहिँ अब सिस्टममा र जुन लेभलको चाहिँ अब रेमिटेन्सको फ्लो छ, त्यो हेर्दाखेरि मलाई लिक्विडिटी क्राइसिस खालको सङ्कट चाहिँ यो 2 वर्ष त आउँदैन जस्तो लाग्छ कम्तीमा पनि।
त्यसपछि अहिले तत्काल देखिएको अप्ठ्यारो भनेको चाहिँ कन्जम्सन अलिकति चाहिँ को हिसाबमा जुन लेभलमा बढेर जानु पर्थ्यो, एउटा लेभलमा नेचुरल लेभलमा जानुपर्ने, त्यसमा चाहिँ डिमान्डमा कमी आएको कारणले गर्दाखेरि एक लेभलको चाहिँ सम्पूर्ण व्यावसायिक क्षेत्रले जुन एक लेभलको चाहिँ रेगुलर एउटा चाहिँ ग्रोथ लिएर जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ समस्या छ मैले देखेको। अर्को चाहिँ कर्जाको माग, अब यति ब्याजदर धेरै तल आइसक्दाखेरि पनि कर्जाको माग चाहिँ बढ्न नसक्नुको कारण चाहिँ हाम्रा चाहिँ ठुला ठुला उद्योगहरू चाहिँ अहिले पनि स्थापना हुन नसक्नु भन्दाखेरि कहीँ न कहीँ प्राइभेट सेक्टर कन्फिडेन्समा अहिले पनि अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ र यसको सबभन्दा पहिले पहल कदमी त सरकारबाटै लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो कन्फिडेन्स प्राइभेट सेक्टरको चाहिँ अझै पनि त्यो लेभलमा छैन भन्ने बुझिन्छ।
त्यो कन्फिडेन्ट भनेको कस्तो रहेछ सर?
किनभने
पैसा दिन्छु जति पनि छ लैजाऊ चलाऊ भनेको छ होइन, अब हजुरले ब्याज पनि म कम गरिदिन्छु, हरेक गरिदिन्छु भनेको छ, अब यत्रो पोलिसीहरू पनि भइसक्यो होइन।
हो हो हो
यो कन्फिडेन्स, यो लिक्विडिटी, यो ब्याज दरको इस्यु होइन, यो चाहिँ ओभर फाइनेन्सिङ भइसक्यो हाम्रो सिस्टममा भन्ने हो जस्तो लाग्छ।
हो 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 होइन, नयाँ उद्योगहरू जसले चाहिँ एउटा तुलनात्मक लाभका क्षेत्रमा जसले चाहिँ कम्पिटेटिभ एन्ड कम्पिटेटिभ एडभान्टेज दिन्छ, त्यो क्षेत्रका उद्योगहरू स्थापना भएको खण्डमा त ती उद्योगहरू सस्टेन गरेर चाहिँ अर्थव्यवस्थामा सकारात्मक प्रभाव पार्ने नै भए त्यस्ता उद्योगहरू चाहिएको हामीलाई। अब नर्मली चाहिँ हाम्रो चाहिँ एउटा ट्रेन्ड के देखिन्छ भनेदेखि हाम्रो चाहिँ अलिकति त्यो ट्यारिफको चाहिँ त्यो रेटहरूमा चाहिँ अब हाम्रो छिमेकी मुलुकसँगको अलिकति त्यो भन्सारको दरहरूमा चाहिँ अलिकति बढी चाहिँ ट्यारिफ रेटहरूमा चाहिँ अलिकति बढी त्यहाँ केही बेनिफिट भयो भने त्यहाँ तुरुन्तै आकर्षित भइहाल्ने र अलिकति भ्यालु एडिसन चाहिँ अलिकति राम्रो हुने खालका उद्योगभन्दा पनि अलिक छोटो छोटो चाहिँ प्रोसेसिङ साइकल भएका उद्योगहरूमा बढी चाहिँ इन्क्लाइन्ड भएको देखिन्छ। त्यसले भ्यालु एडिसन कम हुँदाखेरि आशातीत रूपमा इम्प्लोइमेन्ट पनि जेनेरेट गर्दैन, त्यसले चाहिँ अनि लङ टर्म त्यसले चाहिँ कन्ट्रिब्युट पनि गर्दैन इकोनोमीमा।
गर्दैन,
सो त्यो पार्टहरू चाहिँ सुधार गरेर जानुपर्छ। तर पनि पुनः आउँदाखेरि नीतिगत अझै पनि केही पोलिसी इमिडिएट पोलिसी डिपार्चरहरू चाहिँ जरुरी होला। एउटा चाहिँ अलिकति चाहिँ सुरक्षाको व्यवस्था र चाहिँ हामी छोटो छोटो समयमा हाम्रा चाहिँ प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोणहरूमा परिवर्तन हुँदैन भन्ने एसुरेन्स चाहिँ गभर्मेन्टबाट आउनै पर्छ होला। जस्तै मैले यहाँ एउटा कुरो रेफर गर्न चाहेँ, गुरुचरण दास चाहिँ भारतीय एकजना चाहिँ लेखक हुनुहुन्छ, उहाँको एउटा स्टेटमेन्ट चाहिँ मैले यहाँलाई भन्दाखेरि "India grows at night when government sleeps" भन्ने स्टेटमेन्ट मलाई मनपर्छ। त्यसले के देखाउँछ भने अलिकति चाहिँ धेरै ठुलो धेरै सानो सानो कुरोहरूमा इन्टरभेन्सन भन्दा पनि अलिकति सरकारले चाहिँ क्याटलिस्टको काम गर्ने हो, फ्यासिलिटेटरको काम गर्ने हो र लिन एन्ड थिन गभर्मेन्ट भन्ने चाहिँ हाम्रो कन्सेप्ट छ। सरकारको अलिकति बर्ड्स I view approach हुनुपर्छ र त्यसपछि काम गर्न दिने त प्राइभेट सेक्टरलाई हो भन्दा त्यस्ता किसिमको चाहिँ अलिकति व्यवस्था, अलिकति सिस्टम अप्रोचहरू चाहिँ लिएको खण्डमा मलाई लाग्छ ग्रोथ हुन्छ। यो बाध्यता पनि हो नेपालको हकमा, किनभने पब्लिक सेक्टर लेड ग्रोथ नेपालमा तत्कालै सम्भव छैन। यहाँलाई थाहा छ, सरकारको रेभेन्यूले रिकरेन्ट एक्सपेन्डिचरहरू पनि धान्नलाई हम्मे हम्मे परेको अवस्थामा सरकारले डेभलपमेन्ट एक्सपेन्डिचर आफ्नो स्रोतबाट सुनिश्चित गर्न सक्ने अवस्था छैन भन्दाखेरि अब नेपालको विकास चाहिँ प्राइभेट सेक्टर लेड ग्रोथबाट मात्रै सम्भव छ भन्दाखेरि यो त अब अलिकति प्राइभेट सेक्टरलाई को कन्फिडेन्स डेभलप गरेर प्राइभेट सेक्टरलाई सँगै अगाडि बढाएरै नेपालको प्रोग्रेस र विकास सम्भव छ जस्तो लाग्छ मलाई।
गाह्रो पर्यो। तर यो प्राइभेट सेक्टरलाई इन्भाइरोमेन्ट नपाएको भन्दा पनि हाम्रो प्राइभेट सेक्टर पनि अलिक प्रोफेसनल हुनबाट चुकिरहेको जस्तो के, जस्तो अब हजुरलाई यो पाम ओइल अहिले बल्ल रोकियो, हजुरहरूले नै कति अर्बौँको एलसी खोल्नुभयो होइन, अब व्यवहार पनि थियो, खोल्नु पनि पर्यो, त त्यहाँ भ्यालु एडिसन त गरेनन् उनीहरूले।
हो हो हो, यहाँले सही भन्नुभएको हो। अब यस्ता सुझावहरू चाहिँ हामीले पनि बेला मौकामा समयमा दिने गरेका छौँ। हामीले चाहिँ अब जसले व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई पाम ओइलकै कुरा गर्नुभयो। अब नेपालमा ओभरअल क्यापेसिटी चाहिँ त्यो जुन फ्याक्ट्री छ हेर्नुभयो भने डोमेस्टिक डिमान्डको 5औँ 6 गुणाभन्दा पनि बढी, 6-7 गुणा बढीको इन्स्टल क्यापेसिटी छ। त्यो चाहिँ आश के हो भने अलिकति एक्सपोर्ट गर्न सकिन्छ भन्ने किसिमको आशले फ्याक्ट्रीहरू चाहिँ त्यसरी चाहिँ लागेका हुन्, उहाँहरूले क्यापेसिटी इन्हान्स गर्नुभएको छ। तर यदि चाहिँ अलिकति ट्यारिफमा कुनै किसिमको चाहिँ छिमेकी मुलुकले परिवर्तन गरिदिए खण्डमा हामी कहाँबाट जाने चाहिँ जुन एक्सपोर्ट छ त्यो एक्सपोर्ट चाहिँ प्राइस कम्पिटेटिभ नभएको कारणले चाहिँ त्यो सम्भव नहोला त्यो भोल्युममा फेरि एक्सपोर्ट गर्नलाई भन्दा, अनि त्यो फ्याक्ट्रीहरू फेरि बन्द हुने अथवा चाहिँ लो प्रोडक्सनमा चल्ने भन्ने किसिमको अवस्था हुन्छ। त्यसकारण त्यसैले मैले सुरुमै जोडेको थिएँ, हाम्रा औद्योगिक व्यवसायीहरूले पनि नेपालले तुलनात्मक रूपमा चाहिँ लाभ लिन सक्ने क्षेत्रहरू पहिचान गरेर तिनै क्षेत्रमा चाहिँ उहाँहरूले अलिकति स्केलमा जाने र तिनै क्षेत्रमा अलिकति इनोभेटिभ भएर प्राइस प्रिमियम पनि चाहिँ अलिकति चाहिँ लिन सक्ने अवस्थामा जानुभयो भने हाम्रा उत्पादित वस्तुहरूले अन्य छिमेकी मुलुकबाट चाहिँ आयातित वस्तुको दाँजोमा प्राइसमा पनि एडभान्टेज पाउन सक्ने सम्भावना हुन्छ, प्रिफरेन्सियल एउटा चाहिँ ट्रेडिङको अपर्च्युनिटी पाउन सक्ने अवस्था हुन्छ। यति सोच्नुपर्छ होला, यो बाटोमा हिँड्नुपर्छ होला।
मैले चाहिँ हजुरसँग अहिले निजी क्षेत्रको सोचको दायराको कुरा गरेँ, अब अलिकति राष्ट्र ब्याङ्कको, अलिकति ब्याङ्करको दायराको कुराहरू छ है त। राष्ट्र ब्याङ्कले चाहिँ अब यो कर्जा पुनर्तालिकीकरणलाई नै हेरौँ है, राष्ट्र ब्याङ्कले अब त्यसलाई चाहिँ नियमित औजार जस्तो बनाएको छ है। घर जग्गा र सेयर उकालो लाग्यो भने अर्थतन्त्र त्यसै चलायमान हुन्छ भने जसरी उसले आफ्नो नीतिहरूलाई त्यसरी अगाडि बढाइरहेछ। बैंकरहरू पनि अब जग्गामा पैसा डुबेको छ, त्यो पैसा बाहिर आयो भने चाहिँ इकोनोमी त एकदम स्मुथ भइहाल्छ, निस्किहाल्छ भन्छन् होइन। हाम्रो नियामकीय सोचको दायरा अनि बैंकरहरूको पनि अभ्यास, हाम्रो सीमा यति हो सर,
अब यस्तो छ, अब
हामी त वाइडन हुनै सकेनौँ त।
होइन, अब यस्तो छ, बिस्तारै भइरहेछ। अब मैले हेर्दाखेरि पछिल्लो समयमा नियामकीय क्षेत्रबाट पनि जुन लेभलको चाहिँ एउटा चाहिँ अन्तर्क्रिया र जुन लेभलको चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो ब्याङ्किङ क्षेत्रको चाहिँ पीडा अथवा प्रब्लमहरू बुझ्ने किसिमको चाहिँ जुन एउटा पहल कदमीहरू भएको छ पछिल्लो समयमा, त्यसलाई मैले भन्नुपर्दाखेरि मैले एकदमै सकारात्मक रूपमा लिएको छु। र यहाँले अघि अलिकति जोड्न पनि खोज्नु भएको थियो, हाम्रो अलिकति दायरा चाहिँ कम भयो अथवा साँघुरो भयो, यसलाई विस्तार गर्नुपर्छ भन्दा हाम्रो अलिकति अध्ययन अध्यापन र रिसर्चको दायरा चाहिँ अलिकति साँघुरै छ। हाम्रो ब्याङ्किङ क्षेत्रगत चाहिँ विशेष रूपमा हुने अब त्यो रिसर्चहरूको जुन चाहिँ भनौँ न चाहिँ इन्टेन्सिभ एउटा चाहिँ जुन लेभलमा गर्नुपर्ने प्रयास पनि त्यति राम्रोसँग ढङ्गबाट चाहिँ भइरहेको छैन। डेटाको इस्यु अहिले पनि एउटा लिमिटेसन छ भनेर भन्दा यो चिजहरूले चाहिँ एउटा चाहिँ चुनौती चाहिँ यद्यपि दिएकै छ। तर पनि अहिले भन्नुपर्दाखेरि घर जग्गा चलायमान हुँदाखेरि अलिकति हाम्रो अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने कुरो त्यो वास्तविकता त्यो त्यति ठिक नभए पनि त्यो वास्तविकता हो। अब त्यसलाई हामीले चाहिँ होइन भनेर चाहिँ भन्न सक्ने अवस्था किन देखिँदैन भने नेपालीहरूको यो घर जग्गाप्रति चाहिँ एउटा जुन जुन किसिमको चाहिँ यो चाहिँ ल्यान्डेड प्रपर्टीप्रतिको जुन एक किसिमको पूर्वकालदेखि नै हाम्रो चाहिँ संस्कृतिको कारणले होस् चाहे सामाजिक संरचनाको कारणले होस् जुन किसिमको एउटा लगाव र जुन किसिमको चाहिँ एउटा चाहिँ त्योसँग जोडिएको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न सामाजिक एउटा परिवेश छ, त्यसले गर्दाखेरि जग्गा क्षेत्रमा आएका अलिकति चाहिँ भनौँ न एउटा किसिमका चाहिँ अलिकति आकर्षण र अलिकति त्यसमा चलायमान हुँदाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रले सहजता महसुस गर्ने नै भयो। किनभने अहिले अलिकति एनबिएको नन ब्याङ्किङ एसेट्सको क्वान्टिटी बढेर गएको छ। नन ब्याङ्किङ एसेट्स बढ्दै जाँदाखेरि हामीले रेगुलेटरी प्रोभिजन पनि लिनुपर्ने भएको छ। भन्दा अलिकति चाहिँ जग्गा क्षेत्र चाहिँ अलिकति यो रियल इस्टेट सेक्टर चलायमान भइदिएर हाम्रो एनबिएहरू चाहिँ हामीले अलिकति सेल गर्न सकेका खण्डमा त त्यो चाहिँ डेड एसेट्स भन्छौँ त्यसलाई हामी, त डेड एसेट्सबाट चाहिँ निक्लिएको पैसालाई पुनः चाहिँ हामीले चाहिँ सिस्टममा ल्याउँदाखेरि त त्यसले पनि प्रफिटको अर्को चाहिँ बाटो चाहिँ एभेन्युज चाहिँ हामीलाई चाहिँ खोल्छ। अनि योलाई त हामीले तर यसैमा सधैँभरि भर चाहिँ पर्नु हुँदैन, यो त तात्कालिक मात्रै हुन्छ।
तर यो साइकलमा हामी 20 वर्ष देखिन्छौँ
यो लामो भयो, यो लामो भयो र सधैँभरि अब रियल इस्टेट सेक्टरको ग्रोथले मात्रै अर्थतन्त्र चलायमान हुने भन्ने एउटा न्यारेटिभ अथवा अन्डरस्ट्यान्डिङ अथवा यसलाई पार्सियल रियालिटी, पार्सियल भन्छु म, त्यो छ भने पनि त्यो गलत हो।
रियालिटी।
यसलाई एउटा छोटो समयका लागि चाहिँ यो चलायमान भइदिँदाखेरि हुने बेनिफिट्सहरू ठिकै होला, तर लङ टर्ममै यही नै हो, एउटा चाहिँ सिस्टम फ्युचरै यही हो भन्ने किसिमबाट त जानु हुँदैन। योभन्दा पनि हामी रियल इकोनोमीमै हाम्रो चाहिँ सम्पूर्ण पुँजी चाहिँ च्यानलाइज गरेर, लगानी च्यानलाइज गरेर हामीले चाहिँ त्यहीँबाट नै हाम्रो चाहिँ अर्थव्यवस्थाको आगामी दिशा चाहिँ कोर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
तर त्यो सोचाइ अझै आएको छैन नि सर, त्यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि देखिएन र हजुरहरूले दिने सुझावहरू हुन्छ नि त्यसमा पनि देखिँदैन।
सोचाइ त छ हजुर, होइन यस्तो छ, अब नियामकीय निकायबाट निर्देशित भएका क्षेत्रहरू यहाँले हेर्नुभयो भने हाइड्रो पावर जुन नेपालको चाहिँ अर्थतन्त्रले योगदान गर्ने हो, त्यहाँ सर्टेन पर्सेन्ट चाहिँ लेन्डिङ हुनुपर्छ भन्नुभएको छ।
कृषि जसले चाहिँ आज पनि 22-23% चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ, त्यहाँ एउटा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ लगानी हुनुपर्छ भनेर भन्नुभएको छ। साना व्यवसायहरू जुन एसएमई एउटा चाहिँ ब्याकबोन हो, माइक्रो एसएमईहरू चाहिँ हाम्रो चाहिँ कुनै पनि अर्थतन्त्रको त्यहाँ लगानी एक किसिमको चाहिँ हुनुपर्छ भन्ने कुरोहरू चाहिँ आएको छ भनेर भन्दा यी चिजहरू जुन किसिमबाट चाहिँ एउटा निर्देशित कर्जाको रूपमा चाहिँ रहेका छन्, यी त सकारात्मक रूपमा छन् नै। तर त्यो भित्र पनि अलिकति एउटा छुटेको चाहिँ मलाई चाहिँ उद्योग चाहिँ कस्तो लाग्छ भने अलि लामो समयदेखि चाहिँ उद्योग पनि कहीँ न कहीँ त्यो ट्रेडिङको कम्पोनेन्ट कम भएर, ट्रेडिङ व्यवसायको कम्पोनेन्ट त्यो रेगुलेटरीभित्र पनि कम भएर उद्योगको कम्पोनेन्ट चाहिँ बढी हुने खालको मेकानिजम केही डेभलप गर्न पाएको भएदेखि चाहिँ हाम्रो जुन चाहिँ यो ट्रेडिङ व्यवसायमा ब्याङ्किङ क्षेत्रका लगानीहरू अलिक बढी नै केन्द्रित छन्। त्यो नेपालको रियालिटी पनि हो, किनभने उद्योग व्यवसाय हाम्रो चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबमा पनि कम छ। तर त्यहाँ अलिकति ट्रेडिङतिर अलिकति कम अनि उद्योगतिर अलिकति बढी गर्ने खालको नियामकीय अलिकति अप्रोच अलिकति आएको खण्डमा अझै पनि उद्योग क्षेत्रतिर चाहिँ कर्जा परिचालित हुँदाखेरि अघि मैले जुन रियल इकोनोमीको कुरो गरेको थिएँ भएको छ।
होइन, गर्न नखोजेको होइन, गर्न खोजेको जस्तो देखिन्छ। एनएमबीले नै होइन यत्रो लिडरसिप लिएर हजुरको हङ्सी सिमेन्ट लिएर आयो होइन।
हजुर, हो हो
त्यो त्यसपछि मलाई लाग्छ सिमेन्टको चाहिँ एउटा लहर चल्यो है, अरू इन्डस्ट्री नेपालकै इन्डस्ट्रीहरू धेरै आए।
हो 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 हो।
बिचबिचमा गर्न नखोजेको होइन, तर फेरि दोहोरिहाल्ने क्या।
अब कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने अब हाम्रो भनौँ न यो ट्रेड डेफिसिटको कारणले गर्दाखेरि अब विगतमा पनि हामीले धेरै समस्याहरू चाहिँ भोगेर गइरहेको छौँ। अनि ट्रेड डेफिसिट भारतसँग चाहिँ सबैभन्दा बढी डेफिसिट छ हाम्रो ट्रेडको। अब यी चिजहरूको कारणले गर्दाखेरि थपिने चुनौतीको कारणले हामी सही दिशामा बेला बखतमा चाहिँ बढ्न नसकेको कुरो त जगजाहेरै छ। यो कुरोहरू चाहिँ धेरै पनि छलफलमा आइसकेको छ। यद्यपि म चाहिँ के आशा गर्छु भने अब आगामी दिनमा एउटा लेभलको अन्डरस्ट्यान्डिङ नबुझिएको चाहिँ होइन, हामी सबैले यो कुरोहरू धेरै नै छलफल गरिसकेका छौँ, चाहे नियामकीय निकाय होस् चाहे नेपाल गभर्मेन्टदेखि लिएर सबैले यो कुरो चाहिँ बुझिसकेको अवस्था छ। तर अलिकति एक्जिक्युसनमा हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले लिएका चाहिँ हाम्रा चाहिँ नीतिगत निर्णयहरूलाई कार्यान्वयनको तहसम्म लिएर जाँदाखेरि त्यहाँ चाहिँ अलिकति अझै पनि हामी लाग्नुपर्ने चाहिँ जस्तो देखिन्छ। तर मैले समग्र रूपमा पछिल्ला दिनहरूमा जुन किसिमको एउटा नीतिगत रूपमा पनि एक चरण त सुधार भयो, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अब बाँकी कुरोहरूलाई पनि हामीले चाहिँ आइडेन्टिफाई गरेर सल्भ गर्दै गयौँ भने अब सुनौलो भविष्यतिर चाहिँ हामी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने नै हो मेरो बुझाइ।
अब हजुर अब नयाँ नयाँ इन्डस्ट्रीको सिइओ होइन, अब मैले अलिक पोजिसनमा पेले जस्तो लाग्यो होइन, यसमा म सरी सरसँग होइन, तर मैले अझै पनि मलाई के कठोरै प्रश्न भयो भने अब हजुरले फेस गरिरहनु भएकै छ होइन।
मलाई लाग्दैन, मैले त्यसरी ल्याएको छैन।
विगतमा अब नयाँहरूले पनि पुरानै ट्रेन्ड पछि आए है, विगतमा कुनै नयाँ भयो नि सिइओ त, तर उनीहरूले पनि त्योभन्दा पुरानै ट्रेन्ड पछि आए होइन।
भन्दाखेरि हो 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 हो
तपाईँले करियर थाल्दा र अहिलेसम्म आउँदा पनि ब्याङ्किङमा तात्विक फरक छैन, अलिकति आइटीमा अगाडि बढ्यौँ होला होइन।
हो हो
भनेपछि हाम्रो खासै ठुलो एकदम त्यो समयसँग सन्दर्भिक केही IT साइटी सेक्टरमा अलिअलि भयो, जुन ब्याङ्किङ कल्चर छ नि अन्तर छैन क्या, उही गल्ती उही शैली होइन।
हो हो हो। यस्तो छ। अब मैले ब्याङ्किङ सुरु गर्दा 1995 पछि चाहिँ ब्याङ्किङ सुरु गरेँ र हेर्दाखेरि मैले तपाईँलाई भन्दाखेरि 2013 र 14सम्म, 2013 र 14सम्म हेर्दाखेरि एक किसिमको ब्याङ्किङ एउटा चाहिँ एउटा कन्भेन्सनल प्याटर्नमा एउटै लेभलको सिस्टममा एउटै लेभलको चाहिँ मोडस अपरेन्डीमा चले जस्तो चाहिँ देखियो धेरै वर्षसम्म। तर 2013, 14, 15 पछि यहाँले हेर्नुभयो भनेदेखि हामीले ब्याङ्किङ गर्ने अप्रोचमा हाम्रो कस्टमर बिहेभियरमा आएको परिवर्तनले पनि चेन्ज भएको छ। जस्तै कस्टमरहरूले ब्याङ्कसँग गर्ने एक्सपेक्टेसन, उहाँहरूको चाहना, उहाँहरूले चाहिँ हामीले दिने सर्भिस डेलिभरीमा खोजेका परिवर्तनहरू, यसमा धेरै ठुलो सिफ्ट चाहिँ देखिन्छ पछिल्लो समयमा, जुन कुरो चाहिँ पहिले थिएन। मैले पहिले चाहिँ ब्याङ्किङ गर्दाखेरि म ब्रान्चहरूमा पनि बसेर चाहिँ मैले चाहिँ ब्रान्च म्यानेजरको रूपमा काम गरेको छु धेरैवटा ब्रान्चमा। त्यो बेला ग्राहकहरूले ब्याङ्कसँग चाहने, आशा गर्ने कुरोहरूभन्दा पछिल्लो समयका अहिले त अझै यङ्स्टरहरूले चाहने कुरो त धेरै नै इन्स्ट्यान्ट सर्भिस र रिजल्टहरू खोज्नुहुन्छ भन्दा कस्टमरको एक्सपेक्टेसन र विसेजले चाहिँ जुन लेभलको चुनौती सिर्जना गरेको छ त्यसलाई एड्रेस गर्ने हिसाबले बिस्तारै ब्याङ्किङ क्षेत्र पनि परिवर्तन भएर गएको छ। अब यो सेवामूलक क्षेत्र हो र हामी नियामकीय प्रोभिजनहरूलाई पनि क्यारी गरेर जानुपर्ने हुन्छ, ऐन कानुन नियम पालन गर्नुपर्ने हुन्छ, हाम्रो आफ्नै पनि आन्तरिक चाहिँ रुल्स रेगुलेसनहरू चाहिँ हाम्रो चाहिँ हुन्छ। यो सम्पूर्ण कुरोलाई फलो गर्दाखेरि अन्य क्षेत्र जस्तो चाहिँ तात्कालिक रूपमै एकदमै त्यो डाइनामिक किसिमको चाहिँ परिवर्तनहरू आँखैले देख्ने आजको भोलि चाहिँ हुने खालका परिवर्तनहरू देखा चाहिँ नपरे हो। तर विशेष त मैले यहाँलाई भन्दाखेरि एउटा सस्टेनेबल ब्याङ्किङको क्षेत्रमा, एउटा क्लाइमेट चेन्जसँगले सिर्जना गरेका चुनौतीहरूको क्षेत्रमा र डिजिटाइजेसनले क्रिएट गरेका ब्याङ्किङ ल्यान्डस्केपमा क्रिएट गरेका डिस्रप्सनको हिसाबले कुरो गर्दाखेरि त धेरै ठुलो परिवर्तनहरू भइरहेको छ। पहिले एउटा कोर ब्याङ्किङ हुन्थ्यो जम्मा हामीसँग, मैले अलिकति अगाडि त पुमुरी भन्ने चाहिँ हामीसँग कोर ब्याङ्किङ थियो, अब यो फिनाकल पनि केही अगाडि थियो, तर सराउन्डिङ सिस्टमहरू सोलुसनहरू चाहिँ हामीले चाहिँ राखेर यसरी चाहिँ धेरैवटा सोलुसन लिएर जाने चाहिँ चलन थिएन।
हो।
आज त एउटा कोर ब्याङ्किङको दाँजोमा आज सयौँवटा चाहिँ सराउन्डिङ सिस्टम्सहरू राखेर कस्टमरलाई चाहिँ सर्भ गरेर जानुपर्ने अवस्था छ भन्दाखेरि मोबाइल ब्याङ्किङले दिएका परिणामहरू हेरौँ, चाहे चाहिँ पेमेन्ट एन्ड ट्रान्ज्याक्सनमा नेपालले नै गरेका चाहिँ पछिल्लो समयमा गरेका चाहिँ उपलब्धिको कुरा गरौँ, क्युआर पेमेन्टको कुरा गरौँ भनेर भन्दाखेरि यो क्षेत्रमा त म्यासिभ एउटा लेभलको चाहिँ परिवर्तन त भएकै छ। तर यहाँले भन्नुभयो जस्तो चाहिँ अझै पनि लगानीका क्षेत्रमा चाहिँ हामीले सम्पूर्ण ब्याङ्कहरूबाट प्रभावित हुने कर्जाहरूले कुनै न कुनै रूपमा अर्थतन्त्रमा योगदान गर्नैपर्छ भन्ने मानसिकताबाट चाहिँ हामी चाहिँ लाग्यौँ भनेदेखि एकदमै राम्रो परिणाम आउँछ जस्तो लाग्छ मलाई। त्यो चिजमा एउटा डिसिप्लिन ब्याङ्किङको र रेस्पोन्सिबल ब्याङ्किङको एउटा अप्रोचको अहिले पनि कता कता खाँचो छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। अबको डिसिप्लिन हुने ब्याङ्किङ क्षेत्रले पनि हो, हामीले पनि सधैँभरि अरूलाई दोष दिएर पुग्दैन, किन बेला बेलामा विगतमा हामीले पनि सानतिना गल्तीहरू गरेकै हो। अब अन्नेसेसरी एग्रेसिभ हुने, हामीले प्रभावित गर्ने कर्जाहरू अलिकति स्पेकुलेटिभ काइन्ड अफ चाहिँ क्षेत्रमा पनि लगानी गरिदिने, त्यस्ता चिजहरू पनि हामीले ब्याङ्किङ क्षेत्रले गरेको हो। तर अब त्योबाट पाठ सिक्नुपर्छ भन्ने हो बुझाइ।
तर यो चाहिँ मैले 20 इयर्सदेखि सुनिरहेको छु है सर, सचिनको पालादेखि अहिलेसम्म सुनिरहेको छु। अब यो लास्ट लास्ट क्वेसन,
हस्,
हामीले एनएमबी ब्याङ्कमा यसअघि पनि दुईवटा सिइओको अन्तर्वार्ता लिइसकेका छौँ बिजमान्डुलले नै, म फरक मिडियाहरूमा हुँदा पनि लिइसकेको छु होइन। जस्तो पहिलो सिइओ उपेन्द्र पौडेलले चाहिँ त्यो बेला त कर्पोरेटकै सिजन थियो, कर्पोरेट ब्याङ्किङ गर्नुहुन्थ्यो होइन, अलिक बढी फोकस हुनुभयो। अनि त्यसपछि सुनिल केसी आउनुभयो, उहाँले त्यसमा अलिकति फ्युजन गर्नुभयो, अलिकति दूरदराजतिर पनि जानुपर्छ भन्नुभयो, अलिकति एफडिआईतिर पनि काम गर्नुपर्छ भनेर उहाँलाई ब्याङ्किङ गर्नुभयो।
हजुर हजुर हजुर, हो हो
उहाँहरूको त्यो ट्रेडमार्क, तपाईँको ट्रेडमार्क चाहिँ के हुन्छ एनएमबीमा त?
हो।
अघिल्ला सिइओहरूले छोडेर गइरहेछन्।
यस्तो छ, अब म एउटा आफूलाई चाहिँ भाग्यमानी पनि के अर्थमा ठान्छु भने मभन्दा अगाडिको जुन दुईजना सिओसँग मैले काम गर्ने मौका पाएँ, हाम्रो उपेन्द्र पौडेल सरसँग र सुनिल केसी सरसँग, मैले धेरै सिक्न पनि पाएँ उहाँहरू त्यो चाहिँ दुईजनाबाट। र उहाँहरूले जुन किसिमको एउटा प्र्याक्टिसहरू चाहिँ एनएमबीलाई दिएर जानुभएको छ, एउटा जेन्युन हिसाबले चाहिँ ब्याङ्किङ गर्नुपर्छ, ब्याङ्किङ छोटो अवधिको कुनै चाहिँ तात्कालिक रिजल्टको लागि मात्रै गरिँदैन, एउटा चाहिँ अर्थतन्त्रमै योगदान गर्नुपर्छ, हामी खालि प्रफिट मात्रै चाहिँ क्रिएट गर्ने भन्ने मात्रै मोटिभबाट चाहिँ त्यो ओरिएन्टेसनबाट मात्रै गाइडेड हुनु हुँदैन भन्ने जुन ओभरअल एउटा चाहिँ लिगेसी जुन एनएमबीभित्र क्रिएट भएको छ त्यसलाई क्यारी गर्ने चाहिँ मैले मौका पाएको छु। अब र मैले धेरै कुरो सिक्न पनि पाएको छु। अब आगामी दिनमा ट्रेडमार्कै त नभनौँ, त्यस्तो कुनै खासै यस्तै ट्रेडमार्क लिएर जानुपर्छ भन्ने त खासै चाहिँ मेरो चाहिँ केही पनि सोचाइ छैन। तर आफूले गर्ने प्रत्येक दिनको कार्यले मेरो चाहिँ अर्गनाइजेसनलाई सकारात्मक लाभ हुनुपर्छ र हाम्रो संस्था प्रोग्रेसिभ एउटा चाहिँ हिसाबले एउटा डिफ्रेन्ट आइडेन्टिटी बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको मान्यता हो। र आगामी दिनमा मैले लिने चाहिँ आधारहरू भनेको डेफिनेटली सस्टेनेबल ब्याङ्किङको मूलभूत एजेन्डालाई चाहिँ हामी चाहिँ क्यारी गर्छौँ र क्लाइमेट चेन्जको चाहिँ यो जुन ब्याटल छ यो ब्याटलमा एनएमबी ब्याङ्कले एउटा लेभलको योगदान गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ। र हामीलाई देशभित्र र देश बाहिरका विभिन्न चाहिँ डिएफआईदेखि लिएर हाम्रा चाहिँ जुन चाहिँ विदेशी साझेदार मित्रहरू हुनुहुन्छ उहाँहरूले एनएमबी ब्याङ्कलाई धेरै नै पत्याउनु पनि भएको छ, विश्वास गर्नुहुन्छ। र उहाँहरूले के बुझ्नु भएको छ भने एनएमबी ब्याङ्कले नेपालमा कुनै पनि किसिमको काम गर्दाखेरि उहाँहरूलाई कुनै एउटा चाहिँ पार्टनरसिपको चाहिँ खाँचो भयो भने त्यो रियल ढङ्गबाट उहाँहरूलाई पनि सहयोग गर्ने, उहाँहरूलाई पनि एउटा चाहिँ सही किसिमको सल्लाह सुझाव दिने र उहाँहरूको उद्देश्यलाई पनि क्यारी गर्न सक्ने ब्याङ्क भनेको एनएमबी ब्याङ्क हो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नु भएको छ। त्यसैले हामीले धेरै नै उहाँहरूबाट जहिले पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा एटेन्सन चाहिँ हामीले चाहिँ पाएका छौँ। अब उहाँहरूलाई पनि सँगै लिएर हामीले हाम्रो देशमा हाम्रो अर्थतन्त्रमा योगदान हुने किसिमको कस्ता कार्य गर्न सकिन्छ भनेर त्यसको खोजी गर्ने र त्यसको कार्यान्वयन गर्ने अर्को एउटा चाहिँ मेरो प्रयास रहनेछ। र अन्तिममा गएर भन्दाखेरि त ब्याङ्कले अर्थतन्त्रमा योगदान गर्नैपर्छ। हामी जे पनि गर्छौँ, हामीले गर्ने कार्यहरूले मुलुकले चाहिँ सकारात्मक चाहिँ त्यसको चाहिँ लाभ लिन सक्नुपर्छ भन्ने नै हो। यो तिन चारवटा कुरोहरू नै मूल मन्त्रको हिसाबमा हुनेछ। हाम्रो स्टाफहरूलाई हामीले एउटा लेभलको प्रोफेसनल कल्चरमा ढाल्छौँ, ढाल्दै पनि छौँ, ढालिएर आएका पनि हुन् र आगामी दिनमा अझै त्यो प्रोफेसनलिजमभित्र पनि अलिकति अल्ट्रा प्रोफेसनलिजम भन्ने गरेको छु मैले। त्यो चाहिँ एउटा लेभलको रियल प्रोफेसनलिजम, त्यसलाई भन्दा वास्तविक एउटा चाहिँ व्यावसायिकता पनि क्यारी गर्नुपर्छ भन्दा हामीले चाहिँ स्टाफको लागि एउटा वेल पलिस्ड एउटा चाहिँ अप्रोचमा एउटा ब्याङ्कर, रियल ब्याङ्कर बनाएर लिएर जाने, हाम्रा ब्यालेन्स सिटहरूलाई चाहिँ एउटा लेभलमा मेन्टेन गरेर हाम्रो चाहिँ सेयर होल्डर्सको भ्यालु म्याक्सिमाइजेसनको काम गर्ने र मैले अहिले जे पनि हामीले गर्दाखेरि हामीले चाहिँ भ्यालु क्रिएसन गर्ने चाहिँ काममा चाहिँ हामीले चाहिँ लाग्ने हो जस्तो लाग्छ मलाई।
ठिक छ सर, यो अब हाम्रो पहिलो इन्टरभ्यू अलिक सर्फेस माथि माथि गऱ्यौँ। अब हामी आगामी दिनमा चाहिँ अलिकति डिटेलमा ब्रेकडाउन गरेर चुनौतीभित्रै छिरेर इन्टरभ्यू लिन्छौँ।
हजुर, हस्, हुन्छ, हस् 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 हस्, धन्यवाद हजुर, धन्यवाद।
सर आइदिनु भयो, धन्यवाद।